हाम्रो श्रद्धेय धर्मगुरु खेनपो शेर लामा गुरुङज्यूलाई थप कृतज्ञता ज्ञापन गर्दै यति राम्रो प्रभावकारी विषयमा हामीलाई ज्ञान दिनुभएकोमा, शिक्षण दिनुभएकोमा कृतज्ञता ज्ञापन गर्दै एकचोटि फेरि ताली बजाइदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो आज परम पूजनीय गुरुवर हेसे साङपो रिन्पोछे ज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ अबको करिब 20 मिनटमा आइपुग्नुहुनेछ। त्योभन्दा अगाडि हामी ले लिने प्रश्नहरू पनि लिन्छौँ र त्यसपछि विश्राममा गएर हामी अगाडि लाइन बसेर उहाँलाई स्वागत गर्न बस्छौँ। तर त्योभन्दा अगाडि चाहिँ केही प्रश्नहरू लिनेछौँ। हजुरहरूको प्रश्न छ भने हात उठाउनु होला। त्योभन्दा अगाडि म एउटा प्रश्न राख्न चाहन्छु हाम्रो श्रद्धेय धर्मगुरु खेम्पो शेर लामा गुरुङज्यूलाई। यो चाहिँ अलि धेरै नै धेरैजनाले रिलेट गर्ने प्रश्न फेरि पनि हामीले भन्ने गर्छौँ। मैले फर्स्टमा यो कुरा राख्छु, त्यसपछि मेरो बुझाइ राख्छु, त्यसपछि हजुरको बुझाइ खोज्छु है त। हामीले भन्ने गर्छौँ हजुरहरू भिक्षु भिक्षुणीहरूले चाहिँ अब यो मटेरियलिस्टिक वर्ल्डबाट होइन, आसक्तिबाट चाहिँ टाढा गएर सबै छोडेर बस्नुभएको भन्ने मान्छौँ। तर धेरैको बुझाइ चाहिँ के छ भने त्यसो भए बुलेट बाइकमा किन हिँड्नुहुन्छ, आइफोन किन चलाउनुहुन्छ भन्ने जस्तो प्रश्नहरू पनि धेरै आउँछन् होइन। त्यसमा मेरो बुझाइ चाहिँ के छ भने उहाँहरू चाहिँ आसक्तिबाट माथि उठेर चलाउनु भएको, त्यो उपभोग मात्र गर्नुभयो, त्यसमा आसक्ति छैन। र हाम्रो बुझाइ चाहिँ त्यही हुनुपर्छ, कुनैमा पनि आसक्ति हुनुहुन्न भन्ने मान्छु मैले चाहिँ। अनि तर धेरैजनाको कुरा चाहिँ यसमा आएको देख्छु। हजुरले बुझाउँदाखेरि चाहिँ के भनेर बुझाउनुहुन्छ, प्रयोग किन गर्नुहुन्छ लामा गुरुहरूले अथवा भिक्षु भिक्षुणीहरूले?
कार्यक्रम सञ्चालिका बहिनीलाई साधुवाद। यो समयको माग हो। समय, परिवेश, परिस्थिति, विज्ञान, भौतिक विकास सँगसँगै हामीले पनि भौतिक विकास सँगसँगै हाम्रो जीवनशैली पनि अनिवार्य जस्तै भइसकेको हुन्छ। र एउटा कुरा चाहिँ साधारण गृहस्थीहरूको नजरमा चीवर धारण गरेको भिक्षु भिक्षुणीहरू बाइक चढेर हिँडिरहेको देख्दाखेरि आकाशै खसेको जस्तो, साह्रै नै ठुलो नै बदमासी गरेको जस्तो फिल पनि कुनै कुनैलाई हुँदो हो र कुनै कुनैलाई होइन। प्राकृतिक स्वाभाविक रूपमा इच्छा चाहना, आसक्ति सबै छाडेर धर्मको मार्गमा हिँडेको त होइन नि, आसक्ति छाड्ने प्रयास पो गरेको त। आसक्ति सबै छाडिसकेको त भगवान तथागत बुद्ध हो होइन। आसक्ति त्यस कारणले समय अनुकूलको भौतिक सामग्रीहरूलाई, प्रविधिहरूलाई पनि सदुपयोग गर्न जाने हो भने फाइदा छ भन्न चाहन्छु।
धन्यवाद हजुरलाई उत्तरको लागि। र यहाँ प्रश्नकर्ताहरू हुनुहुन्छ, म माइक पास गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा टर्सिदेले नमस्कार। म च्याङडोमा शेर्पा, बिगु गाउँपालिका वार्ड नम्बर 5, हाल चरीकोट दोलखामा अवस्थित छु। मेरो विचारमा यहाँहरू सम्पूर्ण बुद्धिस्ट धर्मको ज्ञानले पोख्त हुनुहुन्छ। मेरो प्रश्न रहनेछ खेनपो गुरु, खेनपो शेर लामा गुरु, खेनपो शेर गुरुङ लामा समक्ष। आधुनिक युगको विकाससँगै बुद्धिस्ट धर्ममा सकारात्मक र नकारात्मक दुवै पक्षका त्रुटिहरू देखा पर्न सक्छौँ। यस्ता 21औँ शताब्दीमा यस्ता नकारात्मक पक्षहरूलाई हटाउँदै सकारात्मक पक्षलाई अघि बढाउन हम्मे हम्मे भएको हामी देख्न सक्छौँ। खेनपो शेर लामा गुरुङज्यू, आस्तिक र नास्तिक विषयको शिक्षण र यो जीवनदेखि अर्को जीवनसम्मको यात्रा तथा मृत्युपछिको संस्कारबारे शिक्षणलाई सुदृढ गर्नका निम्ति युवाको के कस्ता भूमिका रहन सक्छन्, प्रश्न पारिदिनुहोस्। धन्यवाद।
प्यारी बहिनीको जिज्ञासा सम्पूर्ण युवाहरूको सामूहिक जिज्ञासा हुन सक्छ। आधुनिक युग भौतिक विकासको क्रम सँगसँगै हाम्रो मनोविज्ञानमा पार्ने सकारात्मक र नकारात्मक प्रभाव कसरी यो चुनौतीलाई सामना गर्ने भन्ने एउटा विषय उहाँको आशंका आशय देखियो। अहिले जति नै भौतिक विकासहरूको चरम गतिमा भौतिक विकास भइरहेको अवस्थामा हाम्रो चित्तको स्वभाव प्राकृतिक रूपमा नै सकारात्मक तत्त्वले भन्दा नकारात्मक तत्त्वले अलि छिटो आकर्षित बनाउने, छिटो प्रभाव बनाउने त प्रकृतिको नेचुरल प्रकृतिको शक्ति नै त्यस्तो हुँदो रहेछ। सकारात्मक तत्त्व र नकारात्मक तत्त्वलाई हेर्दाखेरि अब ज्ञानको जस्तै उदाहरणको लागि दार्शनिक जीवन सार्थक बनाउने, जीवनमा सुख र आनन्द प्राप्त गर्न सक्ने क्रमिक रूपमा धारावाहक प्रवचन चाहिँ दार्शनिक प्रवचन दिन थाल्यो भने लगभग लगभग 70% जति मान्छे चाहिँ निद्रा झुल्दो रहेछ। फेरि अब यहाँ नै उठेर फेरि गाउने नाच्ने गऱ्यो भने सबैको दिमाग टाठो हुन्छ। यो अहिलेको 21औं शताब्दीमा जति पनि विज्ञानको विकास भएको भौतिक कुराहरूलाई हामीले आफ्नो मानसिक सन्तुलनलाई सही सदुपयोग गर्न सक्यौँ भने त्यसले हामीले सकारात्मक चाहिँ प्रभाव पार्ने। त्यसको लागि हामी आफैले पनि बुद्ध धर्म चाहिँ हिजो भनेको जस्तो आस्तिक र एउटा अन्धविश्वास पूजा प्रार्थनामा मात्रै सीमित चाहिँ होइन, यो जीवन पद्धति हो र यसमा हामी अनुशासित बन्नुपर्छ। हामी अनुशासित भएर हामीले आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने सूत्र चाहिँ पञ्चशीलको सूत्रलाई सक्यो भने पाँचैवटा सूत्रको नियमलाई पालना गर्ने प्रयत्न गर्ने, पाँचैवटा नियमको सूत्रलाई पालना गर्न नसके पनि एउटा दुईटा नियमको सूत्रलाई मात्रै पालना गर्न सकेमा पनि हामी धेरै अनुशासित बन्छौँ, हामी धेरै जिम्मेवारी बोध गर्छौँ आफूलाई। यही सुझाव दिन चाहन्छु, हामी अनुशासित बनौँ। अनुशासित बन्ने भनेको सकारात्मक तत्त्वतिर प्रभावित हुनको निमित्त पञ्चशीलको शिक्षाको नियमको सूत्रहरूलाई हामीले यथाशक्य आफूले पालना गर्ने प्रयत्न गरौँ भन्ने यही सुझाव दिन चाहन्छु। धन्यवाद।
नमस्कार, टासी देलेक फ्याफुल्जी, सेवारे र खेम्बोज्यू। मलाई एउटा सोध्नुपर्ने एउटा जिज्ञासा आयो। मेरो नाम हर्कमान पाख्रिन, बैतेश्वर 2। यो मृत्यु हुने सोमबारको कुरा हामीले अघि धेरै सुन्यौँ खेम्बोज्यूबाट। सोमबारको दिन लास चलाउँदाखेरि हाम्रो गाउँघरमा चाहिँ तीनटा लास लानुपर्छ भन्ने छ, त्यो चाहिँ अब के हो, त्यो छोटकरीमा बताइदिनुहुन्छ कि भनेर मेरो जिज्ञासा यति मात्रै हो। हस्, धन्यवाद।
हर्कमानजीको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। हामी अधिकांश तामाङ समुदाय, गुरुङ, थकाली समुदायमा पञ्चाङ्ग ज्योतिष परम्पराको ठुलै प्रभाव परेको देखिन्छ। पञ्चाङ्ग ज्योतिष परम्पराको प्रभाव चाहिँ एकदम ठुलो छ। अनि लास निकाल्नु हुने नहुने दिन पनि बौद्ध ज्योतिष होइन कि पञ्चाङ्ग ज्योतिष हेरेर चाहिँ आज चाहिँ कालचक्र परेको छ, मृतक परेको छ इत्यादि पञ्चाङ्ग ज्योतिषले निर्धारण गरेको तिथि मितिलाई चाहिँ अलिक बढी चाहिँ अनुसरण गरेको प्रभाव चाहिँ देखिन्छ। मैले अघि भने झैँ सिन्ची अनुसार मृत्यु पश्चात हेरिने बौद्ध ज्योतिष पद्धति अनुसार नै हेरिने विधि पद्धतिहरूलाई हेर्नुपर्छ। यसमा बार, सोमबार, आइतबार, मङ्गलबार भन्ने बारले खासै अर्थ राख्दैन। अघि भने जस्तै एक महिनामा 3वटा दिन चाहिँ धुर भनेर पात्रोहरूमा नै प्रष्ट रूपमा उल्लेखित गराएको छ। त्यो 3वटा बार मैले अघि पनि 3वटा दिन चाहिँ लाई हामीले बारिन्छ। शुक्ल अष्टमी, कृष्ण तृतीय, कृष्ण त्रयोदशी, यो 3वटा दिन चाहिँ मैले पञ्चाङ्ग पात्रकै तिथि अनुसार भनेको। फेरि यो 3वटा दिनमा चाहिँ लास निकाल्न धुर परेको हुनाले अन्त्येष्टिहरू गर्न चाहिँ नमिल्ने, त्यो बाहेक चाहिँ बारको आधारमा चाहिँ गरिन नमिल्ने सिन्चीले निर्धारण गरेको बारहरू भने चाहिँ हामीले बार्नुपर्छ। त्यो बाहेक चाहिँ हामीले चाहिँ सोमबारमा चलाउन नमिल्ने भन्ने चाहिँ हुँदैन। धन्यवाद।
लसो, टासी देलेक फ्याफुल्ला सबैजनालाई, खेम्बो श्री लामा गुरुज्यूलाई मेरो सर्वप्रथम नमस्कार। मेरो प्रश्न छ, म चिरी 8 दोलखाबाट आएको, मेरो नाम अमृत लामा हो।
तामाङहरूले मानिस मृत्यु भइसकेपछि लामालाई ठुई नगरिकन कबडामा हाल्दा रहेछ र कबडामा हाल्दा मृत्यु हुने व्यक्तिलाई धोएर पखालेर हाल्नुपर्ने ठाउँमा नधुने रहेछ र लामालाई सिन्ची पनि हेराउँदैन रहेछ र अष्टमीको दिनमा पनि मृत्युलाई घरबाट निकालेर लाने गर्दरहेछ र लासलाई मृत्यु भइसकेपछि ठाडो सिधा राखेर लानको लागि उहिलेको चलन भनेर लासलाई नै रगत पिप फोहोरहरू चुहेर जाने गरी बिगारेर लाँदो रहेछ र यसमा डल्लो पार्न कतिको उपयुक्त छ र तेर्सो पारी लाँदा चाहिँ नबिगारिने जस्ताको तस्तै हुँदो रहेछ। धेरै वैज्ञानिकता पाएको हुँदा खेन्पो लामाज्यूले यो कुराहरूलाई हामी तामाङहरूलाई प्रष्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। नम्बर 2, लामतोनमा पनि विवाद छ। कुनै ठाउँमा तामाङहरूको एउटा मुखमा ओम मानी पद्मे हुँ भन्न नि नआउने ठाउँमा केटी मान्छेहरूले नाङ्लोमाथि लामतोन टाँगेर टाउकोमाथि 8-10 जना केटी मान्छेलाई बोक्न लाउने रहेछ र यसमा गुरुको ओङ लुङ ज्ञान ngन्डुप छाम ढुप नभई कतिको उपयुक्त छ, यस विषयमा प्रश्न पारिदिनु होला। नम्बर 3, कतिपय ठाउँमा तामाङहरूले नि नुन फुकाउने अनि घेवा पस्ने भन्ने चलन रहेछ र मृत्यु दाह संस्कार गर्ने दिन पनि घेवा पसेर पनि सघाउने चलन पनि रहेछ। हस्, यहाँ समयको कारणले मैले सबै कुरा यहाँ सामु राख्नु सकेन। यसमा हाम्रो तामाङको चाहिँ बौद्ध संस्कार अनुसार कुनै विधि पद्धति मैले नदेखेले मलाई धेरै गुनासो लागेको छु। म चाहिँ जिरी 8 को हो। बौद्ध दर्शन अनुसार नचलेको कारणले मैले यो कुरा सबै राख्न सकेन। उहाँ खेम्पो लामाज्यूसँग म यसमा धेरै दुःखी छु। कुनै समयमा म समय पाएँ भने राखौँला। हस् त, धन्यवाद, टुङ्ग्याउँछु।
धन्यवाद अमित लामाजी। उहाँले राख्नुभएको जिज्ञासाको प्रति उत्तर, अन्तिम उत्तर त अघि नै आइसक्यो। अघि नै 9 नम्बरको पेज 9 नम्बरमा प्रश्न उल्लेखित छ। लम्तेन केटी मान्छेले लम्तेन समातेर मृतकलाई चित्तस्थलतिर लैजाने संस्कार चाहिँ जातीय संस्कार हो। जातीय संस्कार यसमा धर्मगुरुले लम्तेन गर्ने हाम्रो प्रचलन त छँदैछ। यद्यपि यो केटी मान्छेहरूले लम्तेन गरेर लैजाने भन्ने कुराहरू चाहिँ आफ्नो क्षेत्र अनुसार आफ्नो समुदायको एउटा संस्कार भएको हुनाले यो कुरा चाहिँ हामीले धार्मिक विधि र धार्मिक संस्कारलाई नै हामीले प्राथमिकता दिनुपर्छ। यो चाहिँ धर्मगुरुहरूले, मूल गुरुले नै लम्तेन गरेर लैजाने हाम्रो प्रचलन जीवन्त छ। त्यसैले नै हामीले अघि सार्दाखेरि त्यो धेरै राम्रो हुने सुझाव दिन चाहन्छु। ठुई नगरिकन मृतकको पार्थिव शरीरलाई कपडामा पोको पार्ने, डल्लो पार्ने जस्तो क्रियाकलापहरू चाहिँ त्यो चाहिँ ठुई चाहिँ गर्ने चलन छ। पार्थिव शरीरमा ढिप धेरै हुन्छ, रोढिप भन्ने हुन्छ, त्यसलाई चाहिँ शुद्धिकरण गर्नुको लागि ठुई चाहिँ विधि गरिन्छ। ठुई विधि गरिसकेपछि पार्थिव शरीरलाई पनि मृत्यु हुनासाथ कुनै कुनै ठाउँतिर त्यो संस्कार राम्रो ज्ञान नभएको कारणले पनि मृत्यु सास टुट्नासाथ फुवा केही नभइकन पोको पारिहाल्ने, डल्लो पारिहाल्ने, छिटो सकेर छिटो अन्त्येष्टि गर्नेतिर चाहिँ लागिहाल्ने, त्यो चाहिँ राम्रो होइन। त्यसलाई चाहिँ कुनै कुनै त राम्रो समाधिमा बितिसक्यो, डाक्टरले पनि मृत घोषणा गरिसक्यो, तापक्रम त अझै बाँकी हुने हुन्छ धेरै समयसम्म। त्यस्तो अवस्था चाहिँ महत्त्वपूर्ण अवस्था हुन सक्छ। त्यस कारणले केही समय चाहिँ हामीले नचलाइकन राम्रो समाधिको मुद्रामा राख्न सक्ने, राम्रो गुरुहरूले मार्गदर्शन गर्ने, त्यो पनि भएन भने हामी धर्ममित्रहरूले मानिहरू, अमी देवारीहरू, वज्रसाधुको मन्त्रहरू उच्चारण गर्न सक्यौँ भने ठुलो पुण्यको प्रभाव पर्छ नि उसलाई। त्यो कर्महरू गरेर बल्ल चाहिँ ठुईहरू गरेर विधि विधान पुर्याएर राम्रो ज्योतिष अनुसारको दिनहरू तय गरेर अन्त्येष्टि गर्ने कर्मतर्फ लाग्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यो सुनौलो मौका उपलब्धि गराइदिनु भएकोमा। मेरो नाम चाहिँ उर्गेन लामा, म फर्पिङ खिरी निमुसे साङजुङको गुम्बाबाट। मेरो चाहिँ प्रश्न तपाईँको माझमा के राख्न चाहन्छु भने, अब प्रश्न सही छ या गलत अब त्यो मलाई थाहा भएन, तर मलाई मनमा लागेको कुरा तपाईँ माझ सेयर गरेको मात्र हो। र तपाईँले भन्नुभएको जस्तै भार्दोमा हामी बस्यो भने अब आफ्नो कर्मको हिसाबले 1 हप्ता, 2 हप्ता अथवा 3 हप्ता होइन भने 49 दिनसम्ममा हामीले अर्को जुनी प्राप्त गरिसक्छ भन्नुभएको थियो। यदि गरेन भने पनि त्यो कुनै दुर्घटनामा अथवा आत्महत्या गरेर गएको मान्छे अलि धेरै बस्न सक्छ भन्नुभएको थियो। तर म सुनेको नै होइन, मेरो आफ्नै आँखाले देखेको चाहिँ पहिला हाम्रो गाउँघरतिर कस्तो हुन्थ्यो भन्दाखेरि अब हामी साधारण भाषामा भन्यो भने त आत्मा पस्ने भन्थे हामी चाहिँ। तर एउटा मरेको आत्मा चाहिँ अर्को भित्र पसेर उसले चाहिँ अनेकौँ दुःखहरू आफ्नो व्यथाहरू सुनाउने गर्दछ र मैले यस्तो दुःख पाएँ, मैले त्यस्तो दुःख पाएँ, मैले यसको एक कारणले मरेँ भनेर भन्ने गर्दछ। तर त्यही भन्ने मान्छे चाहिँ मरेको 15, 16, 17 वर्ष पुगिसकेको हुन्छ, तर त्यो मान्छेहरूले पनि अरूको भित्र पसेर यस्तो दुःखहरू सुनाउँछ। अब तिनीहरू चाहिँ अब भार्दोमै छ कि अब अर्को जुनी पाएर के गरेको, यस बारेमा मलाई सर्लङ्ग पारिदिनु हुन तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो उर्गेन लामा भाइले राख्नुभएको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। पितृ बोल्ने भनेर चाहिँ आछ्यात चामलको पोको बोकेर मान्छे बितेको कैयौँ वर्षपछि पनि ठाउँ ठाउँमा चाहिँ पितृको आत्मा पसेर बोल्ने कुरामा विश्वास गर्ने पनि कसरी नगरौँ, गरेको सबै कुराहरू छाती प्रष्टै बताइदिएपछि हाम्रो मान्छे त त्यसै पनि विश्वास भइहाल्ने भयो। तर यो चाहिँ गलत हो। त हजुरहरूले रिम्पोछेहरू धेरै ज्ञान प्राप्त गुरुहरूलाई पनि जिज्ञासा राख्नुहोस्। से भन्ने हुन्छ। गुरु रिम्पोछे पद्मसम्भवको पालामा पनि यो धेरै समस्या तिब्बतमा पनि भएको हो, मिलारेपाको पालामा पनि भएको हो। अनि मृतकको पार्थिव शरीर लैजाने बेलामा से गर्नुहुन्छ नि लामाले, सेटल। से भनेको उसको प्राणाङ्ग खोसाउने प्राणीलाई चाहिँ से भनिन्छ। अन्तिम अवस्थामा मृत्यु हुने बेलामा उसको प्राणाङ्ग खोसाएर लैजाने एउटा तत्त्व त्यसलाई से। जीवित अवस्थामा शरीर र छाया जस्तै मृत्यु अवस्थामा उसले जीवनकालमा गरेको सम्पूर्ण कार्यहरूको चाहिँ जानकारी हुने एउटा तत्त्व आत्मा, त्यसलाई चाहिँ शरीरबाट अलग गराउने सेटलको पाठ पढ्ने गर्दछ नि। अनि त्यो से चाहिँ अरूको आत्मामा प्रवेश भएर चाहिँ हाम्रो मृतकको विज्ञान चित्त चाहिँ उसको कर्म अनुसार प्रवेश भइसक्यो। त्यो जीवनभरि उसको मृत्युको अङ्गसँगै भएर बसेको से भन्ने तत्त्व चाहिँ अरूहरूको आत्मामा पसेर बोल्दाखेरि हाम्रै पितृ बोल्यो भनेर हामी चाहिँ जे पूजा गरेर भन्छ त्यही गर्दै हिँडिरहेको छ। यो चाहिँ मृतकै आत्मा नभइकन मृतकको प्राणाङ्ग खोसाउने तत्त्व अरू प्राणी हो। त्यो प्राणीलाई नै हामी भुलि। गुरु रिम्पोछे पद्मसम्भवको पालामा धेरै भएको तिब्बतमा पनि त्यस्तो से पसेर चाहिँ अनि जस्तोको तस्तै छातछात बोल्दाखेरि चाहिँ विश्वास गरेर पछि होइन। त्यसको उदाहरण के छ भने एकजना तारालोङ्गु नाम गरेको मन्त्री बितेर चाहिँ 49 दिनसम्म घेवा गरेर पनि अरूको आत्मामा पसेरै बोलेपछि गुरु रिम्पोछे पद्मसम्भवले चाहिँ बोलाएर चाहिँ तिमी हो कि होइन भन्दा हो भन्यो। गुरु रिम्पोछे पद्मसम्भवले त धेरै अभिषेकहरू दिनुभयो। अभिषेक गुह्य तन्त्रको अभिषेक दिने बेलामा त सीमितलाई मात्रै राख्छ, किनभने घेक्टोहरू गरेर विघ्नबाधा पुर्याउने सबै तत्त्वलाई बाहिर पन्छाएर सीमित योग्य व्यक्तिलाई मात्रै अभिषेक दिने। अनि लोम्बो तारो लोङ्गो भनेको त उहाँ त गुरु रिम्पोछे पद्मसम्भवबाट पनि धेरै अभिषेकहरू लिएको, तिमी साक्षात मन्त्री नै हो भने यो बेला मैले चाहिँ तिमीलाई दिएको अभिषेकहरू के के स्मरण छ भन्दाखेरि अनि ऊ चाहिँ अगमगेर बोल्न सकेन अरे क्या त्यहाँबाट चाहिँ, किनभने त्यति बेला त म त ढोकाबाट भित्र छिर्नै दिएन, तपाईँले बाहिर खेदाइदिनु भयो भन्नुभयो अरे। त्यही प्रसङ्गले त्यो से चाहिँ पसेर अनि मन्त्री तारालोङ्गोको चाहिँ नाम पुकार गरेर चाहिँ परिवारलाई सताइरहेको घटनाक्रमले तिब्बतमा धेरै त्यस्तो अवस्थाहरू दोहोरियो। तर त्यो बितेर गएको व्यक्तिकै आत्मा नभइकन छुट्टै फरक आत्मा चाहिँ प्रवेश भएर सताइरहेको कारणले यो कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन। हामी बौद्ध अनुयायीहरू चाहिँ बितेर गएर 49 दिनसम्म हामीले सकेको पुण्य कर्म गर्ने, त्यो पछि चाहिँ पितृ बोलाउने ठाउँमा चामलको पोको बोकेर हिँड्नु चाहिँ हामी बौद्ध अनुयायीहरूको लागि उपयुक्त होइन भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो प्रश्नहरू, हाम्रो जिज्ञासाहरूको उत्तर दिइदिनु भएकोमा। एउटा अन्तिम प्रश्न लिँदैछौँ हामी हाम्रो टाइम धेरै छैन, त्यो कारणले गर्दा लास्ट प्रश्न हुनेछ यो।
आदरणीय खेम्पुला उपस्थिति सम्पूर्ण गुरुहरू तथा अभिभावकज्यूहरूमा म पेमा शेर्पाको तर्फबाट टसी धेरै नमस्कार फ्याफुला। सुरुवात भए दिनदेखि अहिलेसम्म म नियमित यस 18औं 10 करोड वज्र गुरु मन्त्र जपमा उपस्थिति भए। यहाँ प्रत्येक गुरुले खराब कामलाई त्यागी असल कामप्रति लाग्नुपर्ने सन्देश दिनुभएको छ। यसमा म सबै गुरुहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबै गुरुहरूले भन्नुहुन्छ कि लागु पदार्थले स्वास्थ्यलाई हानि गर्छ, तर हाम्रो बौद्ध धर्ममा सेर्गेमको रूपमा रक्सीको उपयोग जन्मेदेखि मृत्यु संस्कारसम्म प्रयोग गर्ने गर्छन्।
मैले अभिभावकहरूलाई विभिन्न संस्कारमा रक्सीको प्रयोग गरेको देख्छु र एक दिन मैले आफ्ना अभिभावकहरूलाई यसको सेवन गर्नु हुँदैन, यसले शरीरलाई असर पार्छ भनेर भन्दा उहाँहरूले यो भगवानको प्रसाद हो, यसलाई ठुलो जलको रूपमा सेवन गर्नुपर्छ भनेर जवाब दिनुभएको छ। के यो भनाइ ठिक हो? के बौद्ध धर्ममा भएका सबै संस्कारमा सेर्गेम नभई नहुने वस्तु हो त? कृपया यस प्रश्नलाई प्रश्न पारिदिए अहिलेको म जस्तो विद्यार्थी युवा युवतीहरूलाई सकारात्मक सन्देश पुग्छ भन्ने आशाले मैले हजुर सामु यो प्रश्न राखेकी हुँ।
असाध्यै राम्रो जिज्ञासा, पेमा शेर्पा बहिनीको सामूहिक जिज्ञासा हुन सक्छ। धेरै व्याख्याहरू गर्यो भने यसको गहिरो व्याख्या जान्छ। पूजामा प्रयोग गरिने मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा त विज्ञानले नै पुष्टि गरेको कुरा हो। पञ्चशीलको अन्तिम शीलको शिक्षामा पनि मादक पदार्थ प्रयोग नगर्नु भगवान बुद्धको पञ्चशीलको पाँचौं शीलको नियमभित्र वज्रयानी पूजाहरूमा प्रयोग गरिने अमृतको रूपमा प्रयोग गरिने रक्सीहरूको आफ्नै विशेषता छ। त्यसलाई छोटो शब्दमा थोरै भाषामा व्याख्या गरेर सम्भव छैन। तर हामी सर्वसाधारण भक्तहरू र अनुयायीहरूको लागि चाहिँ गुह्य तन्त्रको सिद्धान्त र विधि विधानहरू सरल ढङ्गबाट औपचारिक रूपमा चाहिँ प्रश्न र व्याख्या गर्न सम्भव छैन। तर हामीले चाहिँ बुद्ध शिक्षालाई, बुद्ध धर्मलाई शिक्षाको रूपमा अनुसरण गरिरहँदाखेरि पञ्चशील शिक्षा विपरीतको चाहिँ प्रसादको रूपमा प्रयोग गरिने जुन संस्कारहरू छ पहिलोको तुलनामा, जस्तै रक्सी मात्रै होइन, प्रसादमा मांसको मासुहरूको पनि प्रयोग गरिने प्रथा प्रचलन छ। त्यसको आफ्नै विशेषताहरू छ। हिंसासँग जोडिन गयो मासु त सिधै, रक्सीको प्रयोग गर्दाखेरि मादक पदार्थसँग सिधै जोडिन गयो। त्यसले गर्दाखेरि मैले संक्षिप्तमा भन्नुपर्दाखेरि बुद्धित्व प्राप्त गर्नको लागि असक्तबाट मुक्त हुनुपर्दछ। असक्त भन्नाले यो चिज राम्रो हो भन्ने राम्रो असक्तताबाट पनि मुक्त हुनु पर्यो। यो चिज नकारात्मक हो, यसले जिन्दगी बर्बाद बनाउँछ भन्ने घृणताको भावबाट पनि मुक्त हुनु पर्यो। यसकारण रक्सी र मादक पदार्थ जीवन बर्बाद बनाउने सबैभन्दा नकारात्मक तत्त्व हो भन्ने घृणाको भाव जब मनमा जाग्छ भने त्यसले चाहिँ तत्त्व प्राप्त गर्न सक्दैन। त्यो घृणताको भाव जब क्लेश हो, त्यो क्लेशबाट मुक्त गराउनको लागि पनि यो संसारमा नकारात्मक फोहोर मैला भनेको चिज केही पनि छैन, सबै फोहोर मैला देखेकै हाम्रो अशुद्ध दृष्टिको दृश्यमा देखेको मात्रै हो। यसलाई नै हामीले प्रसादको अमृतको रूपमा प्रयोग गर्नु भनेको हाम्रो चित्तमा भएको घृणताको भावलाई निराकरण गर्ने, शुद्धिकरण गर्ने उपायको रूपमा पो प्रयोग गरेको थियो त। त्यसलाई सेवन गर्ने, त्यसलाई रसपान गर्ने, सेवन गर्ने आधारमा चाहिँ प्रयोग गरेको चाहिँ होइन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ गुरुलाई। अब अझै एउटा प्रश्न लिन्छौँ हामीले। र त्योभन्दा अगाडि म एउटा इन्फर्मेसन दिन चाहन्छु। हाम्रो रिन्पोछे आउनु हुँदैछ, त्यसैले त्यहाँ अगाडि राखिएको बाइक यदि तपाईँहरू कसैको हो भने चाहिँ त्यो बाइक हटाइदिनु होला। बाइक कसको छ, अगाडिपट्टि राखिएको बाइक छ भने चाहिँ तपाईँहरूले हटाइदिनु होला। अनि एउटा कुरा अलिकति जोड्न चाहिहालेँ, उहाँले भन्नुभयो पञ्चशीलको बारेमा पनि। एउटै मात्र सिल मैले एकदमै स्ट्रङली राखिरहेको, त्यो सिल पनि यहीँ आएर तोडिएको, एक ड्रप खाएर। ओके, लास्ट क्वेसन लिँदैछौँ हामी।
धन्यवाद। सर्वप्रथम त आदरणीय खेम्पोलाज्यूलाई मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। यो मैले सोधिन लागेको प्रश्न चाहिँ कतै देखेर अरूले भनेअनुसार भन्दा नि म आफैले भोगेको भोगाइ हो। अब तपाईँले भन्नुभएको थियो त बुद्धिज्म अनुसार जुठो बारिने प्रथा भन्नुभयो त, जुठो बारिने पूजासुजा गर्ने भन्नुभयो त। अब यो जुठोमा परेको मान्छे चाहिँ मठ मन्दिरतिर, देवीथानतिर त्यतातिर जानुहुन्न भन्ने सुनेको थिएँ मैले, म आफैले भोगेको पनि हो। अनि त्यो चाहिँ हुन्छ कि हुँदैन? अब त्यो थानतिर, देवीथानतिर, मन्दिरतिर जाँदाखेरि पाप लाग्ने त्यस्तो हुन्छ कि हुँदैन? त्यो प्रश्न चाहिँ एकचोटि स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
यो बहिनीको जिज्ञासा सामूहिक जिज्ञासा हुन सक्छ। पहिलो कुरा जुठो भनेको के हो? जुठो भनेको कुनै मान्छेले खाएर आदि खाएर आदि फ्याल्यो भने त्यसलाई हामी जुठो भन्छौँ, होइन त? अनि मान्छे कसरी जुठो हुन्छ?
मान्छे जुठो भन्ने नै हाम्रो दृष्टिकोणबाट, बौद्ध दृष्टिकोणबाट नै जुठो, मान्छे जुठो भन्नु नै क्लेशयुक्त कारणले जुठो भनेको हो कि परिवारको एकजना सदस्य बित्यो भन्दैमा त्यो परिवारको सदस्य सबैलाई कसरी जुठो भन्ने, त्यो गलत छ, जुठो हुँदैन एउटा कुरा। अनि एउटा प्राकृतिक रूपमा महिलाहरूमा हुने महिनावारी भएकै कारणले गर्दाखेरि जुठो, अशुद्ध, फोहोर हुन्छ, मन्दिर जानु हुँदैन, पूजा गर्नु जानु हुँदैन, व्रत बस्नु हुँदैन, गुरु दर्शन गर्नु हुँदैन भन्ने जुन मनोविज्ञान छ, यो चाहिँ बौद्ध शिक्षा अनुसार, सिद्धान्त अनुसार यो गलत छ। जुठो भन्ने नै हुँदैन। जुठो भन्ने नै नभइसकेपछि मन्दिर जान नहुने, पूजा गर्नु नहुने भन्ने कारण नै रहेन। धन्यवाद।
धन्यवाद छ। पक्कै पनि आज हामी अन्य दिनभन्दा धेरै नै टाइम लियौँ, किनभने पक्कै पनि आज त हाम्रो अन्तिम दिन हो। धेरैजनाका जिज्ञासाहरू धेरै थिए, त्यो कारणले गर्दाखेरि हामीले राख्नै पर्ने भएको कारणले गर्दा राख्यौँ। अहिले 3:30 पनि कटिसक्यो जस्तो लाग्छ। अब चाहिँ हामी कुनै प्रश्न लिन सक्दैनौँ। त्यो उहाँले अघिदेखि भन्दै हुनुहुन्छ, त्यसको लागि म क्षमा माग्छु हजुरलाई। अहिले एकैछिनमा बरु हजुरले स्वयं भेटेर पनि सोध्न सक्नुहुन्छ। तर अब ऱ्यापअप गर्नु अगाडि म फेरि पनि उहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीलाई आस्तिक र नास्तिकको विषयमा शिक्षण दिनुभयो। यो जीवनदेखि अर्को जीवनसम्मको यात्रा तथा मृत्युपछिको संस्कारबारे शिक्षण अनि भोट भाषा सम्बन्धी जानकारी र यो भाषाको महत्त्वबारे शिक्षण दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्णलाई एकचोटि ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु हाम्रो श्रद्धेय धर्मगुरु खेम्पो शेर लामा गुरुङज्यूलाई।